नेपाली अर्थतन्त्रको फराकिलो आधार भनेकै कृषि क्षेत्र हो। नेपालमा 65% भन्दा धेरै जनसङ्ख्या कृषिमा आश्रित छ। परम्परागत कृषि प्रणालीका कारण मुलुकमा कृषि क्षेत्र सोचे जस्तो प्रगतिको बाटो लम्किन सकिरहेको छैन। तराई क्षेत्रका यदाकदा स्थानमा खनजोतका लागि ट्र्याक्टर र सिँचाइका लागि जेनेरेटरको प्रयोग गर्न सुरु गरे पनि व्यावसायिक रूपमा कृषिमा लाग्नेको संख्या अहिले पनि नगण्य मात्रामा छ। कृषि प्रधान देशको रूपमा चिनिँदै आएको नेपालमा कृषकहरूले अहिले पनि चाहे जति प्रविधिको अनुभव गर्न पाएका छैनन्। कृषि कार्यालयमा केही पहुँचवाला किसानको पकड जमेको कारण वास्तविक किसानले राज्यबाट प्राप्त सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। प्रत्येक वर्ष नेपालमा करोडौंको कृषि औजार आयात भए पनि त्यो वास्तविक किसानले पाउन सकेका छैनन्। कृषि व्यवसायीकरण र कृषकको सिप विकासका काममा वैज्ञानिक पाटो नै कमजोर हुँदा यस्तो समस्या आएको कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रको भनाइरहेको छ।
मेनस्टे हो, हाम्रो अर्थतन्त्रको एउटा मेरुदण्ड हो। र अहिले कृषिमा व्यवसायीकरण आधुनिकीकरण मार्फत कृषिको रूपान्तरण गर्दै समृद्ध नेपाल सुखी नेपालीको जुन एउटा नारा हामी तय गरेका छौँ, त्यसलाई सार्थकता दिने सन्दर्भमा कृषि क्षेत्रलाई विकास गर्नु पर्दाखेरि कृषि यान्त्रिकरणको महत्त्व रहेको अत्यन्तै महत्त्वपूर्ण रहेको कुरा हामी सबैमा विदितै छ। मर्म अनुसार हामीले अहिले खास गरी अघि यहाँ उठाउनु भयो प्रविधि मैत्री हुन सकेन भन्ने कुराहरू छ। हामीले हाम्रो भूगोल सुहाउँदो आधुनिक कृषि यन्त्र औजार उपकरणहरूको एउटा प्याकेज अफ प्र्याक्टिस बनाउनु पर्नेछ। त्यतातर्फ हामीले कामहरू सुरु गरेका छौँ।
समृद्धिको नारा जताततै गुन्जिँदा अधिकांश जनता कृषिमा आश्रित रहेको अवस्था कृषिको यान्त्रिकरण र कृषकको सिप विकासका काममा सरकारले नै खासै ध्यान दिन सकेको छैन। आगामी बजेटमा सरकारले कृषि यान्त्रिकरणलाई विशेष जोड दिनुपर्ने नेपाल कृषि मेसनरी संघका अध्यक्ष स्वयम्भू कृष्ण श्रेष्ठ बताउँछन्।
प्रभावकारी रूपमा चाहिँ गइरहेको छ भने तराईको क्षेत्रमा र पहाडी र हिमाली क्षेत्रमा चाहिँ अब हामी यो कार्यक्रमलाई अलिकति मोडिफाई गरेर त्यो चाहिँ समूहलाई नै वितरण गरिदिने र चार पाँचजना चार पाँचजना जग्गा जोडिएका मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्नु भन्ने हिसाबले चाहिँ मोडिफाई गरेर चाहिँ हामी जान खोजिरहेको चाहिँ अहिलेको अवस्था छ। त्यसो गरियो भने पक्कै पनि यसको प्रभावकारिता बढ्छ।
हजुर।
होइन भने यो साधन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा भाडामा चाहिँ लिएर लाने ल्याउने गर्दामा चाहिँ एकदम दिक्कत मानेको हुनाले किसानहरू चाहिँ पहाडी क्षेत्रमा अथवा अलिकति भूगोल कठिन भूगोल भएको ठाउँहरूमा चाहिँ यो कार्यक्रम प्रभावकारी रूपमा चल्न सकेको देखिएको छ।
नेपालमा हरेक साल नीति तथा कार्यक्रम निर्माण गरिँदा तथा सरकारले बजेट विनियोजन गर्दा कृषिलाई उच्च प्राथमिकतामै राखेको छ। कृषकलाई आधुनिकीकरण र सहुलियत ऋणको कुरालाई पनि त्यत्तिकै जोड दिएको देखिन्छ। सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना समेत ल्याएको छ। यस परियोजनामा किसानलाई 50% उपकरण सामग्री अनुदान दिने भने पनि कागजमा मात्र सीमित छ। कृषकलाई दिने भनेको सेवा सुविधा पनि कृषि क्षेत्रका बिचौलिया र नेताहरूको अगाडि पछाडि लाग्नेले मात्र उपभोग गरिरहेको गुनासो बढ्दो छ। तर वास्तविक कृषक भने बिउ बिजन समेत किन्न नसक्ने अवस्थामा रहेका छन्। सरकारी परियोजनाका अगुवा भने किसानको घर आँगनमै पुग्ने दाबी गर्न छोड्दैनन्।
वर्ष त्यो बेला झन् झन् 64वटा 65वटा हामीले चाहिँ एक वर्षमा चाहिँ ट्रेनिङ चलायौँ। 25 जनालाई चाहिँ आह्वान गरेको थियो, 75 जना आयो। त्योमा पनि तपाईँको चाहिँ भनौँ न यो लेडिजहरू आएछ, त्यो काखे बच्चा च्यापेर।
हजुर।
कुरा मेन कुरा के छ भने मैले पनि अहिले एउटा भन्नु खोजेको, अब यसलाई चाहिँ हाम्रो जुन नेपाल सरकारले पनि जुन अब अनुदान भन्नुहुन्छ, यो भनौँ न अब सरहरू पनि यहाँ हुन्छ, यसलाई एउटा नीति बनाउने एउटा कसरी गर्ने, त्यसमा एउटा अनुदानमा चाहिँ हामीले एउटा यो पनि प्रोग्राम राखिदिनु पर्यो।
नेपालमा उत्पादित निर्यात योग्य कृषि उपजको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पहुँच बढाउन वैज्ञानिकरण तथा यान्त्रिकरणको अनुसन्धानको पाटो बलियो हुन आवश्यक छ। किसानलाई आकर्षित गर्न र कृषि पेसालाई बढी मर्यादित बनाउनतर्फ समय सापेक्षित कृषिलाई वैज्ञानिक तथा यान्त्रिकरण गर्न सबै सरकारवालाले ध्यान दिन जरुरी छ। ABC reporter Savitri Joshi, Kathmandu.